नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। लागौं पहिलो कथातर्फ। धेरै पहिलेको कुरा हो, एउटी आमा र उनकी छोरी एक्लै बस्थे। एक दिन आमाले 5वटा खाने पाई बनाइन्। ओभनबाट निकालेपछि ती पाईहरू यति धेरै पाकेछन् कि बाहिरको क्रस्ट एकदम कडा भयो, खानै नमिल्ने। आमाले छोरीलाई भनिन्, छोरी यी पाईहरू त्यो र्याकमा राखिदेऊ, अलि छोडिदेऊ, केही बेरमै ती फर्केर आउँछन्। उनको मतलब क्रस्ट नरम हुनेछ भन्ने थियो। तर छोरीले मनमा नै भनिन्, यदि ती फर्केर आउने नै हुन् भने अहिले खाइदिए हुन्छ। अनि उनले एक एक गरेर सबै 5वटा पाई खाइदिइन्। बेलुका खाना खाने बेला आमाले भनिन्, जा छोरी एउटा पाई ल्याइदे, अहिलेसम्म त फर्केर आएको हुनुपर्छ। छोरी गई, हेरिन् थालहरू मात्र थिए, पाईको नामो निशान थिएन। फर्केर आई र भनिन्, आमा आएनन् त? एक पनि आएनन्, एक पनि आएनन्। आओस् या नआओस्, आमाले भनिन्, मलाई त एउटा चाहियो खानालाई। आएको छैन भने कसरी खानुहुन्छ? जसरी पनि खान्छु, आमाले अडान गरिन्। जति राम्रो छ त्यही ल्याइदे। छोरीले भनिन्, राम्रो होस् या नराम्रो सबै मैले खाइसके, फेरि नआएसम्म तपाईलाई दिन सक्दिन। आमालाई एकदम रिस उठ्यो। उनी ढोकामै बसेर चर्खा घुमाउन थालिन् र गुनगुनाउँदै गाउन थालिन्, मेरी छोरीले आज 5-5वटा पाई खाइदिए, मेरी छोरीले आज 5-5वटा पाई खाइदिए। त्यही बेला राजा सडक हुँदै आइपुगे। उनले गीत सुने तर शब्द राम्ररी बुझेनन्। राजा रोकिएर सोधे, ए बुढी आमा, तिमी के गाउँदै थियौ? आमालाई छोरीले पाई खाएको कुरा राजा सामु भन्न लाज लाग्यो। त्यसैले उनले छट्टै शब्द फेरेर गाउन थालिन्, मेरी छोरीले आज 5-5 डल्लो धागो काटिदिए, मेरी छोरीले आज 5-5 डल्ला धागो काटिदिए। राजा छक्क परे, लौ त, मैले त यस्तो कुरा कहिल्यै सुनेको थिएन। अनि एकछिन सोचेपछि राजाले भने, मलाई त बिहे गर्न मन छ, तिम्री छोरीसँग बिहे गर्छु, तर एउटा शर्त छ। वर्षमा 11 महिना त उनले जे मन लाग्यो खान पाउनेछिन्, जस्तो लुगा मन लाग्यो लगाउन पाउनेछिन्, जस्ता साथी मन लाग्यो राख्न पाउनेछिन्, तर 12 महिनामा हरेक दिन 5-5 डल्ला धागो काट्नुपर्छ। यदि काटिनन् भने उनको टाउको काटिदिनेछु। आमालाई लाग्यो, यस्तो ठुलो राजा कहाँ छोरीको बिहे, अनि 5 डल्ला धागोको कुरा त समय आएपछि कुनै न कुनै उपाय निस्किहाल्छ नि, राजाले पनि बिर्सिहाल्नुहुन्छ। ठिक छ महाराज, आमाले भनिन्। यसरी छोरीको राजासँग बिहे भयो। 11 महिना त उनले साँच्चै राजकुमारीको जस्तो जीवन बिताइन्। जे मन लाग्यो खाइन्, जस्तो लुगा मन लाग्यो लगाइन्, जस्तो साथी मन लाग्यो तिनीसँगै रमाइलो गरिन्। तर जब 12 महिना नजिकै गयो, उनलाई 5 डल्ला धागोको याद आयो। तर राजाले त्यसबारे एक शब्द पनि बोलेका थिएनन्। उनलाई लाग्यो राजाले त बिर्सिसक्नु भयो होला। तर महिनाको अन्तिम दिन राजाले उनलाई एउटा कोठामा लगे, जुन कोठा उनले कहिले देखेकै थिएनन्। त्यहाँ एउटा चर्खा र एउटा मात्र मुढा थियो। राजाले भने, भोलिपल्टदेखि तिमी यहाँ बन्द हुनेछौ, खाना र अलिकति सनपाट दिइनेछ। साँझसम्म 5 डल्ला धागो नकाटेमा तिम्रो टाउको जानेछ भनेर राजा आफ्नो काममा जानुभयो। छोरी एकदम डराइन्। उनलाई त चर्खा चलाउन पनि आउँदैन थियो। भोलि कोही मद्दत गर्न आउने पनि थिएन। उनी मुढामा बसेर रुन थालिन्। एकैछिनमा ढोकामा बिस्तारै बिस्तारै ठोकिएको आवाज आयो। उनले ढोका खोलिन्। त्यहाँ एउटा सानो कालो जीव थियो, लामो पुच्छर, चम्किला आँखा। उसले हेर्दै सोध्यो, किन रुँदैछौ नि? तिमीलाई के को मतलब? छोरीले भनिन्। भन न के भयो? भने भने पनि तिमीले केही गर्न सक्दैनौ, पहिले त भन। उसले पुच्छर घुमाउँदै भन्यो। छोरीले सबै कुरा भनिदिए, पाई खाएको, धागो काट्ने शर्त अनि भोलिदेखि मर्नुपर्ने कुरा। कालो जीवले भन्यो, मलाई एउटा काम देऊ। बिहान म झ्यालमा आउँछु, सनपाट लान्छु, बेलुका 5 डल्ला धागो काटेर ल्याइदिन्छु। तिम्रो ज्याला के त? हरेक रात तिमीले मेरो नाउँ अनुमान गर्न 3 पटक पाउनेछौ। पुरै महिना नसकिँदासम्म नाउँ थाहा पाएनौ भने तिमी मेरी हुनेछौ। छोरीलाई लाग्यो एक महिनाभित्र त नाम पत्ता लागिहाल्छ। ठिक छ, मैले माने, उनले भनिन्। भोलिपल्ट राजाले कोठामा सनपाट र खाना राखिदिए र ढोका बन्द गरे। राजा गएको केही बेरमै झ्यालमा ठकठक भयो। उनले झ्याल खोलिन्। त्यही कालो जीव बाहिर बसेको थियो। सनपाट कहाँ छ? यो ल्याऊ, उनले दिइन्। बेलुका फेरि ठकठक। जीपले 5 डल्ला धागो दियो र सोध्यो, मेरो नाउँ के हो? बिल। होइन। उसले पुच्छर हलायो। नेड?
होइन। मार्क? होइन। अनि पुच्छर तीव्रले घुमाउँदै उड्यो। राजा आएर 5 डल्ला धागो देखे। आज त तिमीलाई मार्नु नपर्ने भयो भनेर मुस्कुराए। यसरी दिन बित्दै गयो। हरेक दिन त्यही कालो जीव बिहान सनपाट लिन आउँथ्यो, बेलुका 5 डल्ला धागो लिएर आउँथ्यो। छोरी दिनभर विभिन्न नाउँ सोच्थिन्, तर सबै गलत हुन्थे। महिना सकिन लाग्दा जीव झन्झन डरलाग्दो देखिन थाल्यो। पुच्छर पनि छिटो छिटो घुमाउन थाल्यो। अन्तिम दिनभन्दा एक दिन अघि जीवले भन्यो, भोलि रातिसम्म तिमी मेरी भनेर आँखा तीखो पार्यो र उड्यो। त्यही बेला राजा कोठामा आए। 5 डल्ला धागो देखेर खुसी भए। भने, भोलि पनि तिमीले धागो तयार पार्लौ जस्तो छ, म तिमीलाई मार्दिन होला। आज यही कोठामा सँगै खाना खाउँ। खाना आयो। दुवैजना बसेर खान थाले। एकैछिनमा राजा हाँस्न थाले। के भयो महाराज? उनले सोधिन्। आज म शिकार खेल्न गएको थिएँ। जंगलको एउटा ठाउँमा पहिले नदेखेको पुरानो खाडल थियो। त्यहाँ अनौठो आवाज आयो, झ्या झ्या। म घोडाबाट ओर्लेर चुपचाप गएँ। हेरे त एउटा सानो कालो जीव चर्खा घुमाउँदै थियो, धागो छिटो छिटो काट्दै थियो, पुच्छर घुमाउँदै यस्तो गीत गाउँदै थियो, निम्नी निम्नी नट, मेरो नाउँ टम टिट टट। यो सुनेर छोरीको मनमा आनन्दको बाढी आयो, तर उनले केही भनिनन्। भोलिपल्ट बेलुका त्यो कालो जीव धागो लिएर आयो। उसको अनुहारमा घमण्ड थियो, पुच्छर तीव्रले घुमिरहेको थियो। मेरो नाउँ भन त। सोलोमन। छोरीले डर लागेको जस्तो गरेर भनिन्। होइन। जीव कोठाभित्र आयो। जेबेदी? होइन। उसले हाँस्दै पुच्छर घुमायो। अब अन्तिम मौका। उसले कालो हात फैलायो। अनुमान गर, नभए तिमी मेरी। छोरी एक कदम पछाडि हटिन्। औँलाले उसलाई देखाउँदै ठूलो स्वरले भनिन्, निम्नी निम्नी नट, तेरो नाउँ टम टिन टट। यो सुन्ने बित्तिकै त्यो जीवले चिच्याउँदै एउटा डरलाग्दो आवाज निकालेर करायो र अन्धकारमा उडेर गयो। त्यसपछि त्यो कहिल्यै देखा परेन। छोरीले राजासँग सधैँ सुखले जीवन बिताइन्। दर्शक तथा श्रोतावृन्द, यो कथासँगै लागौं अर्को कथातर्फ। कथाको शीर्षक टिट्टी मुसा र ट्याटी मुसा। प्राचीन समयमा एउटा सानो घरमा दुई मुसाहरू बस्थे। तिनीहरूको नाम टिट्टी मुसा र ट्याटी मुसा थियो। दुवैजना असल साथी थिए र सधैँ सँगै बस्थे। तिनीहरू एउटै घरमा रमाइलो गरी बाँचिरहेका थिए। एक दिन बिहान टिट्टी मुसा र ट्याटी मुसा दुवैजना अन्न बटुल्न गए। खेतमा पुगेर टिट्टी मुसाले एउटा मकैको बाला भेट्टाइन् र ट्याटी मुसाले पनि एउटा मकैको बाला भेट्टाइन्। यसरी दुवैले आफ्नै मकैको बाला बटुलेर घर फर्किए। घर आइपुगेपछि टिट्टी मुसाले आफ्नो मकैबाट हलुवा बनाउने सोची र ट्याटी मुसाले पनि आफ्नो मकैबाट हलुवा बनाउने सोची। यसरी दुवैजनाले आफ्नो हलुवा तयार पारे। पहिलो ट्याटी मुसाले आफ्नो हलुवा एउटा ठूलो भाँडोमा उमाल्न राखिन्। हलुवा राम्रोसँग पाकिरहेको थियो, तर जब टिट्टी मुसाले आफ्नो हलुवा त्यही भाँडोमा राख्न खोजिन्, त्यो भारी भाँडो अचानक ढल्यो। तातो हलुवा सिधै टिट्टी मुसामाथि खस्यो र बिचरी टिट्टी मुसा त्यही ठाउँमा डटेर मरिन्। यो देखेर ट्याटी मुसा एकदमै दुखी भइन्। उनी त्यही भुइँमा बसेर रुन थालिन्। उनको हाँसो थाम्नै सकिएन। उनको सबैभन्दा मिल्ने साथी, उनको घरको साथी अब यो संसारमा रहेनन्। त्यसै बेला घरको एउटा कुनामा राखिएको तीन खुट्टे पिँढीले सोध्यो, ट्याटी, तिमी किन रोइरहेछौ? ट्याटी मुसाले दुखी स्वरमा जवाफ दिइन्, मेरी टिट्टी मरिन्, त्यसैले म रुँदैछु। त्यो सुनेर तीन खुट्टे पिँढीले भन्यो, त्यसो भए म उफ्रनेछु। र पिँढी त्यही उफ्रिन थाल्यो। घरको कुनामा राखिएको एउटा कुचोले पिँढीलाई सोध्यो, पिँढी, तिमी किन उफ्रिरहेका छौ? पिँढीले जवाफ दियो, ओहो, टिट्टी मरिन्, ट्याटी रुँदैछिन्, त्यसैले म उफ्रिएको हुँ। यो सुनेर कुचोले भन्यो, त्यसो भए म सफा गर्नेछु। र कुचो त्यहाँ सफा गर्न थाल्यो। घरको ढोकाले कुचोलाई सोध्यो, कुचो, तिमी किन सफा गरिरहेछौ? कुचोले जवाफ दियो, ओहो, टिट्टी मरिन्, ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, त्यसैले म सफा गरिरहेको छु। यो सुनेर ढोकाले भन्यो, त्यसो भए म चर्काउने छु। र ढोका चर्काउन थाल्यो। घरको झ्यालले ढोकालाई सोध्यो, ढोका, तिमी किन चर्काइरहेको छौ? ढोकाले जवाफ दियो, ओहो, टिट्टी मरिन्, ट्याटी रुँदैछन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, त्यसैले म चर्काइरहेको छु। त्यो सुनेर झ्यालले भन्यो, त्यसो भए म कराउने छु। र झ्याल किचकिच गरेर कराउन थाल्यो। घरको बाहिर एउटा पुरानो बेन्च राखिएको थियो। जब झ्याल कराउन थाल्यो, त्यो बेन्चले सोध्यो, झ्याल, तिमी किन कराइरहेका छौ? झ्यालले जवाफ दियो, ओहो, टिट्टी मरिन्, ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, ढोका चर्काइरहेको छ, त्यसैले म किचकिच गरिरहेको छु।
त्यो सुनेर पुरानो बेन्चले भन्यो, त्यसो भए म घरको वरिपरि दौडिनेछु। र बेन्च घरको वरिपरि दौडिन थाल्यो। घरको छेउमा एउटा ठूलो र सुन्दर ओखरको रुख उभिएको थियो। जब बेन्च घरको वरिपरि दौडिन थाल्यो, त्यो रुखले सोध्यो, बेन्च, तिमी घरको वरिपरि किन दौडिरहेका छौ? बेन्चले जवाफ दियो, ओहो, टिट्टी मरिन ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, ढोका चम्काइरहेको छ, झ्याल किचकिच गरिरहेको छ, त्यसैले म घरको वरिपरि दौडिरहेको छु। त्यो सुनेर ओखरको रुखले भन्यो, त्यसो भए म मेरा पातहरू खसाल्नेछु। र त्यो ओखरको रुखले आफ्ना सबै हरिया भरिया पातहरू खसाल्न थाल्यो। रुखको एउटा हाँगामा एउटा सानो चरा बसिरहेको थियो। जब सबै पातहरू खसे, त्यो चराले सोध्यो, ओखरको रुख, तिमी आफ्नो पातहरू किन खसालिरहेका छौ? रुखले जवाफ दियो, ओहो, टिट्टी मरिन ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, ढोका चर्काइरहेको छ, झ्याल किचकिच गरिरहेको छ, बेन्च घरको वरिपरि दौडिरहेको छ, त्यसैले म मेरा पातहरू खसालिरहेको छु। त्यो सुनेर सानो चराले भन्यो, त्यसो भए म मेरा सबै प्वाखहरू झार्नेछु। र त्यो सानो चराले आफ्नो सबै सुन्दर प्वाखहरू झारिदियो। त्यसै बेला तल एउटा सानी केटी हिँडिरहेकी थिइन्। उनी आफ्नो दाजुभाइ र दिदीबहिनीहरूका लागि साँझको खाना खान दुधको एउटा घैँटो बोकेर जाँदैछिन्। जब उनले त्यो बिचरा सानो चरालाई आफ्ना सबै प्वाखहरू झारेकी देखिन्, उनले सोधिन्, सानो चरा, तिमी आफ्ना सबै प्वाखहरू किन झारिरहेका छौ? सानो चराले जवाफ दियो, ओहो, टिट्टी मरिन ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, ढोका चर्काइरहेको छ, झ्याल किचकिच गरिरहेको छ, बेन्च घरको वरिपरि दौडिरहेको छ, ओखरको रुखले आफ्नो पातहरू खसालिरहेको छ, त्यसैले म मेरा सबै प्वाखहरू झारिरहेको छु। त्यो सुनेर सानी केटीले भनिन्, त्यसो भए म दुध खनाइदिनेछु। र उनले घैँटो छाडेर सबै दुध खनाइदिन्। त्यहाँ नजिकै एउटा बुढो मानिस परालको छाना छाउँदै भुसाको डल्लोमाथि भर्याङमा चढेर काम गरिरहेका थिए। जब उनले सानी केटीको दुध खनाएको देखे, उनले भने, सानी केटी, तिमीले दुध खनाएर के गरिरहेको छौ? तिम्रा साना दाजुभाइ र दिदीबहिनीहरूले साँझको खाना नपाई भोकै बस्नुपर्ने हो। तब सानी केटीले जवाफ दिइन्, टिट्टी मरिन ट्याटी रुँदैछिन्, पिँढी उफ्रिरहेको छ, कुचो सफा गरिरहेको छ, ढोका चर्काइरहेको छ, झ्याल किचकिच गरिरहेको छ, बेन्च घरको वरिपरि दौडिरहेको छ, ओखरको रुखले आफ्ना पातहरू खसालिरहेको छ, सानो चराले आफ्ना सबै प्वाखहरू झारिरहेको छ, त्यसैले म दुध खनाइरहेको छु। त्यो सुनेर बुढो मानिसले भने, ओहो, त्यसो भए म भर्याङबाट खसेर मेरो घाँटी भाँचिदिनेछु। र बुढो मानिस भर्याङबाट खसे र उनको घाँटी भाँचियो। जब बुढो मानिसको घाँटी भाँचियो, त्यो ठूलो ओखरको रुख ठूलो आवाजसँगै ढल्यो। रुख ढल्दा पुरानो बेन्च र घर दुवै भत्कियो। घर भत्किँदा झ्याल निस्कियो। झ्याल निस्किँदा ढोका ढल्यो। ढोका ढल्दा कुचो पल्टियो। कुचो पल्टिँदा पिँढी ढल्यो र बिचरी सानी ट्याटी मुसा ती सबै भग्नावशेष मुनि दबिएर मरिए। यसरी एउटा सानो दुर्घटनाले कसरी सबै कुरा नष्ट गर्न सक्छ भन्ने कुरा यो कथाले हामीलाई सिकाउँछ। टिट्टी मुसाको दुखद मृत्युले सुरु भएको यो घटनाक्रम अन्त्यमा सबैको विनाशमा परिणत भयो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक मिस्टर मियाका र सानो टमी ग्राइम्स। एउटा सानो केटो थियो, नाम थियो टमी ग्राइम्स। कहिले ऊ एकदम राम्रो केटो बस्थ्यो, कहिले ऊ एकदम राम्रो केटा बन्थ्यो, कहिले एकदम दुष्ट। जब ऊ दुष्ट बन्थ्यो भने एकदमै दुष्ट बन्थ्यो। उनकी आमा सधैँ भन्ने गर्थिन्, टमी राम्रो केटा बन, गल्ली बाहिर नजाऊ, मिस्टर मियाका आएर तँलाई लगिदिन्छन्। तर टमीले मान्दैनथ्यो। जति उसकी आमाले सम्झाउँदा पनि जब ऊ दुष्ट मोडमा हुन्थ्यो, गल्लीको कुनातिर दौडिहाल्थ्यो। एक दिन यस्तै भयो, ऊ भर्खर गल्लीको मोडमा पुगेको थियो, अचानक मिस्टर मियाका आए र उसलाई समातिहाले। एउटा ठूलो झोलामा उल्टो हालेर काँधमा बोके र आफ्नो घरतिर लागे। मिस्टर मियाकाको घर पुग्न साथ उनले झोलाबाट टमीलाई झेके, हातखुट्टा राम्ररी छामे र भने, एकदम कडा मासु पो रहेछ, तर पनि आज रातको खानाको लागि यही काफी छ, उमालेर खाँदा नराम्रो पनि हुन्न। ओहो, बिरयानीको जडीबुटी त बिर्सेछु, जडीबुटी नहाले तितो पनि हुन्छ। त्यसपछि उनले चर्को स्वरमा कराए, स्याली, ए स्याली। अर्को कोठाबाट मिसेस मियाका आई र सोधी, के भयो प्रिय, के चाहियो? यो हेर्नुहोस् त, आज रातको खानाको लागि सानो केटो ल्याएको छु। मिस्टर मियाकाले भने, तर जडीबुटी बिर्से, म जडीबुटी लिन जान्छु, तिमी यसलाई एकछिन हेरेर बसिहाल है। ठिक छ, मिसेस मियाकाले भनिन्। मिस्टर मियाका बाहिर निस्किए। टमीले मौका छोपेर मिसेस मियाकासँग सोधिहाल्यो, मिस्टर मियाका सधैँ साना केटाकेटीलाई नै खानुहुन्छ? धेरै जसो त यस्तै हो। मिसेस मियाकाले मायालु स्वरमा भनिन्, खास गरी जस्तो दुष्टाइ गर्छन् र बाटोमा पर्छन्। अनि तपाईलाई कहिले खीर वा अरू मिठाई खान मन लाग्दैन? टमीले सोध्यो। ओहो, म त खीर एकदम मन पराउँछु, मिसेस मियाकाले आँखा तर्दै भनिन्। तर हाम्रै भागमा कहाँ कहिले पर्छ र? आज त मेरी आमाले घरमा ठूलो खीर बनाउँदै हुनुहुन्छ, टमीले झट्ट भनिहाल्यो। म गएर एक कचौरा ल्याइदिन्छु, तपाईँलाई पनि दिनुहुन्छ। म जान्छु है त। वाह, कति राम्रो केटो रहेछ त, मिसेस मियाकाले खुसी हुँदै भनिन्। जाऊ, तर चाँडै फर्किनु है। रातको खानाको समय नाग्नु भएन। टमी त्यहाँबाट कुदेर घरतिर दौडियो। ऊ एकदम खुसी थियो यति सजिलै छुटकारा पाएकोमा। त्यसपछि लामो समयसम्म ऊ एकदम राम्रो केटो बन्यो। गल्लीको कुनातिर पनि गएन, तर सधैँ राम्रो बन्न कहाँ सकिन्छ र। एक दिन फेरि उसको दुष्ट मनले भन्यो, एकपटक मात्रै कुनातिर जाउँ न। ऊ भर्खर मोडमा पुगेको थियो। फेरि मिस्टर मियाका आएर छम्टिए। फेरि झोलामा हालेर घर लगे। घर पुग्न साथ झोलाबाट निकालेर मिस्टर मियाकाले भने, ओहो, त त त्यही केटो पो रहेछौ जसले हामीलाई खीरको लोभ देखाएर रातभरि भोकै सुतायो। अब त छुटकारा पाउँदैनस्। म आफै बस्छु र निगरानी गर्छु। ल है, सोफामुनि बस। टमी बिचरा सोफामुनि लुकेर बस्यो। मिस्टर मियाका सोफामाथि बसे र भाँडो उमाल्न थाले। बसे बसे, तर भाँडो उम्लने नाम नै लिएन। अन्तमा मिस्टर मियाका आजित भएर कराए, ए तल बस्ने, अब म कुर्न सक्दिनँ, खुट्टा बाहिर निकाल, यसपालि त भाग्न पाउँदैनस्। टमीले डराउँदै सोफाको खुट्टा बाहिर निकालिदियो। मिस्टर मियाकाले बन्चरोले वात्त काटे र भाँडोमा हालिदिए। अचानक उनले फेरि कराए, स्याली, ए स्याली। तर कसैले जवाफ दिएन। मिसेस मियाकाले खोज्दै अर्को कोठामा गए। त्यही मौका पारेर टमी सोफामुनिबाट निस्कियो र घरको ढोका खोलेर भाग्यो। काटिएको त सोफाको खुट्टा थियो। टमी घर दौडेदै पुग्यो। त्यसपछि ऊ ठूलो नउन्जेलसम्म कहिल्यै पनि गल्लीको कुनातिर गएन। यो कथाले साना नानीहरूलाई आमा बाबुको कुरा सुन्नुपर्छ, दुष्टाइ गर्नु हुँदैन र अन्जान ठाउँमा एक्लै जानु हुँदैन भन्ने शिक्षा लिन सकिन्छ। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बचाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।